साथीहरू नमस्ते अनि जय श्री राम। यहाँहरूलाई थाहा भएकै कुरा हो, विश्वमा सबैभन्दा धेरै हिन्दूहरूको जनसङ्ख्या भएको देश नेपाल अनि भारत हो। नेपाल अनि भारतमा हिन्दू धर्मसँग सम्बन्धित ठुला ठुला मन्दिरहरू, आस्थाका केन्द्रहरू अनि प्रसिद्ध तीर्थस्थलहरू रहेका छन्। त्यसमध्ये विश्वभरि छरिएर रहेका अर्बौं हिन्दूहरूको आस्थाको सबैभन्दा ठुलो केन्द्र श्री पशुपतिनाथ नेपालको राजधानी काठमाडौँमा रहेको छ। यो हामी सारा नेपालीहरूको लागि पक्कै पनि खुसीको कुरा हो। हामी विश्वभरि छरिएर रहेका अर्बौं हिन्दूहरूको आस्थाको देश नेपालमा बसोबास गर्छौँ। विश्वमा हिन्दू बाहुल्य जनसङ्ख्या हुने देश खास गरेर तीनवटा मात्र छन्। ती हुन् नेपाल, भारत र अफ्रिकन देश मौरिसस। आज म यहाँहरूलाई विश्वका कुन देशमा कति प्रतिशत हिन्दू जनसङ्ख्या रहेको छ छोटकरीमा जानकारी दिने कोसिस गर्छु है त। सबैभन्दा पहिला नेपाल। नेपालमा राष्ट्रिय जनसङ्ख्याको करिब 81% अथवा 2 करोड 30 लाख हिन्दू जनसङ्ख्या छ भने भारतमा त्यहाँको राष्ट्रिय जनसङ्ख्याको 80% अथवा 1 अर्ब 3 करोड जति हिन्दूहरू रहेका छन्। त्यस्तै एकदमै सुन्दर अनि सानो देश जुन अफ्रिकन देश मौरिससमा त्यहाँको राष्ट्रिय जनसङ्ख्याको 52% अथवा करिब 6 लाख हिन्दू धर्मावलम्बीहरू रहेका छन्। हाम्रो अर्को छिमेकी देश हो बङ्गलादेश। बङ्गलादेशलाई मुस्लिम देश भनेर पनि चिनिन्छ। त्यहाँ करिब 1 करोड 45 लाख जति हिन्दू छन् भने विश्वको सबैभन्दा ठुलो मुस्लिम राष्ट्र इन्डोनेसियामा करिब 42 लाख हिन्दूहरू बसोबास गर्छन्। साथीहरू, इन्डोनेसिया विश्वको सबैभन्दा ठुलो मुस्लिम राष्ट्र हो, तर त्यहाँको मुद्रामा हाम्रा देवी देवताको तस्बिर अङ्कित छन्। यो हाम्रो लागि खुसीको कुरा होइन त? विश्वको सबैभन्दा ठुलो मुस्लिम राष्ट्रको मुद्रामा हाम्रो गणेश भगवानको तस्बिर अङ्कित छ। यहाँहरूलाई थाहा छैन भने कृपया इन्टरनेटमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै विश्वको ठुलो मुस्लिम देश हो पाकिस्तान, जुन हाम्रो छिमेकी देश पनि हो। त्यहाँ 36 लाख हिन्दूहरू बस्छन् भने बुद्धिस्ट देश हाम्रो अर्को छिमेकी देश श्रीलङ्कामा 25 लाख, क्रिस्चियन देश अमेरिकामा 22 लाख, म्यानमारमा 9 लाख, त्यस्तै अर्को ठुलो क्रिस्चियन देश बेलायतमा 8 लाख हिन्दूहरू बसोबास गर्ने गर्दछन्। साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा आफ्नो आफन्त, साथीभाइ र नजिकका मानिसहरूलाई पनि सेयर गर्नुहोस् है त। यहाँहरू सबैलाई भगवान श्री पशुपतिनाथले रक्षा गरून्। जय श्री पशुपतिनाथ।